नेकपा माओवादी केन्द्रको 8औं महाधिवेशन विभिन्न सांस्कृतिक कार्यक्रमसहित सुरु। जनयुद्धले लिएको लक्ष्य अझै अधुरो र अपुरो रहेको सिपी गजुरेलको भनाई। प्रचण्ड सबैभन्दा महान नेता भएको र शान्ति सम्झौता, गणतन्त्र स्थापना र संविधान निर्माणमा प्रचण्डको मुख्य भूमिका रहेको प्रधानमन्त्री देउवाको दावी। देशको समृद्धिका लागि अझै दलीय एकता र सहकार्य आवश्यक रहेको एकीकृत समाजवादीका अध्यक्ष नेपालको भनाई। पटक पटक व्यवस्था बदलिए पनि अवस्था नबदलिएको नेकपा मालेका महासचिव मैनालीको दावी। टिप्पर र मोटरसाइकल ठोक्किँदा एकजनाको मृत्यु, एकजना घाइते। नवलपरासीमा पैदल हिँडिरहेका चारजनालाई बसले ठक्कर दिँदा एकजनाको मृत्यु, तीनजना घाइते। माओवादी महाधिवेशनमा एमाले महासचिव शङ्कर पोखरेल सहभागी। पछिल्लो 24 घण्टामा 219 जनामा कोरोना संक्रमण पुष्टि, थप 2 जनाको मृत्यु। माओवादी केन्द्रको महाधिवेशनमा माओको तस्बिरलाई उच्च प्राथमिकता। नेपाल र सिलसेस बीच द्विपक्षीय श्रम समझदारीको तयारी। नेपाली काङ्ग्रेसद्वारा आसन्न निर्वाचनका लागि निर्वाचन आयोगमा दल दर्ता सम्पन्न। बैतडीको दुई स्थानमा फलाम खानीको सम्भाव्यता अध्ययन सुरु। समाजवाद नै अहिलेको पार्टीको मुख्य उद्देश्य भएको माओवादी केन्द्रकी स्थायी कमिटी सदस्य भूषालको दावी। राष्ट्रपति भण्डारीद्वारा विभिन्न क्षेत्रमा योगदान पुर्याउने ज्येष्ठ नागरिकहरू अभिनन्दित। किसानको नाममा सिके राउतले तराईमा वितण्डा मचाउँदै। प्रधान न्यायाधीश जबराले न्यायालयमा बिचौलिया भित्र्याएको बारको आरोप। गृहमन्त्री बालकृष्ण खानद्वारा केन्द्रीय सुरक्षा समितिको बैठक आह्वान। बीपी प्रतिष्ठानका पदाधिकारीहरूलाई तत्काल बर्खास्त गर्न डाक्टर केसीको माग। भारतको बिहार स्थित एक चाउचाउ उद्योगमा विस्फोट हुँदा कम्तीमा 6 जनाको मृत्यु। महोत्तरीमा किशोरीलाई जबरजस्ती करणी गरेको आरोपमा प्रहरीले एकजनालाई पक्राउ। माओवादी केन्द्रको राष्ट्रिय सम्मेलनलाई महाधिवेशनमा रातारात परिवर्तन गर्नुको रहस्य बाहिरियो। माओवादीको 8औं महाधिवेशनमा विभिन्न सांस्कृतिक नाचगानहरू प्रस्तुत। धनगढीमा 10 कक्षाका विद्यार्थीहरूले बनाए 7 क्विन्टलसम्म भार बोक्न मिल्ने विद्युतीय कार र अछामको विद्यालयमा पानी नभएपछि शौच गर्न विद्यार्थीहरूलाई झाडीतिर जानुपर्ने बाध्यता। नमस्कार आदरणीय दर्शकवृन्द, यतिखेर तपाईँहरू हेर्दै हुनुहुन्छ सबैको चासो खबर। यदि तपाईँहरू हाम्रो यस च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो यस च्यानललाई सब्सक्राइब गरेर नजिकै रहेको बेल घन्टीको अल बटनमा प्रेस गरेर हामीसँगै जोडिनुहोला। हामीले प्रस्तुत गर्दै आइरहेका प्रस्तुतिहरू तपाईँहरूलाई कस्तो लागेको छ आफ्नो अमूल्य विचार हाम्रो कमेन्ट बक्समा लेख्न नबिर्सिनुहोला। साथै हाम्रो यो मेहनतको लागि एउटा सानो लाइक भने गर्न नबिर्सिनुहोला। अब खबर विस्तारमा। अब खबरको सिलसिला सुरु गरौँ नेकपा माओवादी केन्द्रको 8औं राष्ट्रिय महाधिवेशनको खबरबाट। नेकपा माओवादी केन्द्रको 8औं राष्ट्रिय महाधिवेशन आइतबारदेखि काठमाडौँमा सुरु भएको छ। काठमाडौँको प्रज्ञा प्रतिष्ठानमा आयोजित विशेष समारोहमा अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले महाधिवेशनको उद्घाटन गरेका हुन्। उद्घाटन समारोहमा प्रधानमन्त्री एवं नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवा लगायत विभिन्न राजनीतिक दलका शीर्ष नेताहरू सहभागी रहेको थियो। महाधिवेशनको उद्घोषण माओवादी केन्द्रका स्थायी कमिटी सदस्य एवं अर्थमन्त्री जनार्दन शर्माले गरिरहेका छन् भने महाधिवेशन बिहिबारसम्म चल्ने शर्माले बताएका छन्। महाधिवेशन अन्तर्गत बन्द सत्र भने आजबाट सुरु हुँदैछ। त्यसैगरी अर्को खबरतर्फ लागौँ आदरणीय दर्शकवृन्द। नेकपा माओवादी केन्द्रका नेता सिपी गजुरेलले पूर्व माओवादीहरूको एकीकरणका लागि जनयुद्ध पूर्वको केन्द्रीय समितिले अघि सारेको प्रतिबद्धता पुनर्स्थापना हुनुपर्ने बताएका छन्। आइतबार नेकपा माओवादी केन्द्रको 8औं राष्ट्रिय महाधिवेशनको उद्घाटन समारोहमा बोल्दै नेता गजुरेलले आफूहरूले पूर्व माओवादीहरूको एकतालाई सकारात्मक रूपमा लिएको भन्दै एकता गर्ने भए जनयुद्ध पूर्वको केन्द्रीय कमिटीले गरेका प्रतिबद्धताहरू पूरा हुनुपर्ने बताएका हुन्। उनले जनयुद्धले लिएको लक्ष्य अधुरो र अपुरो रहेको भन्दै नेपाललाई जनगणतन्त्र बनाउनका लागि कार्यक्रम पारित गरे एकता हुन सक्ने बताएका हुन्। त्यसैगरी एमसीसी खारेज गराउनु पर्ने महाधिवेशनले जोड दिनुपर्ने शर्त उनले अघि सारेका छन्। नेता गजुरेलले मिचिएको नेपाली भूमि फिर्ता लिन माओवादी केन्द्रले प्रतिबद्धता गर्नुपर्ने पनि बताउँदै माओवादीले कालापानी, लिपुलेख र लिम्पियाधुरा लगायत भूमि फिर्ता लिने प्रतिबद्धता गर्न सके पूर्व माओवादीहरूबीच एकता हुन सक्ने उनले बताएका छन्। त्यसैगरी अर्को खबरतर्फ लागौँ आदरणीय दर्शकवृन्द। नेपाली काङ्ग्रेसका सभापति एवं प्रधानमन्त्री शेरबहादुर देउवाले माओवादी केन्द्रका अध्यक्ष प्रचण्ड सबैभन्दा ठूलो नेता भएको बताएका छन्। माओवादी केन्द्रको 8औं राष्ट्रिय महाधिवेशनको उद्घाटन सत्रमा बोल्दै प्रधानमन्त्री देउवाले त्यस्तो बताएका हुन्। प्रधानमन्त्री देउवाले शान्ति सम्झौता, गणतन्त्र स्थापना र संविधान निर्माणका क्रममा प्रचण्डको मुख्य भूमिका रहेको भन्दै प्रचण्डलाई महान नेताको दर्जा दिएका हुन्। प्रधानमन्त्री देउवाले 5 दलीय गठबन्धन जारी रहने भन्दै एमसीसी राष्ट्रघाती नभएको र एमसीसी पारित गर्नुपर्ने बताएका छन्। त्यसैगरी अर्को खबरतर्फ लागौँ आदरणीय दर्शकवृन्द।
नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले देश र जनताका लागि अझै दलीय एकता र सहकार्य आवश्यक रहेको बताएका छन्। नेकपा माओवादी केन्द्रको आइतबारबाट सुरु भएको 8औं राष्ट्रिय महाधिवेशनको उद्घाटन सत्रलाई सम्बोधन गर्दै अध्यक्ष नेपालले विचार र एजेन्डा फरक भए पनि देश र जनताका लागि अझै दलीय एकता आवश्यक रहेको बताएका हुन्। कानुन र विधिको पालना गरेर अघि बढेमा देश समृद्ध हुने भन्दै उनले नेता विधि र कानुनमा बाँधिन नचाहने भएकाले अस्थिरता निम्तिएको आरोप लगाएका थिए। राष्ट्रियताको सवालमा विमति राख्नुपर्ने भन्दै उनले कुनै व्यक्ति वा वंशको तानाशाही अस्वीकार्य रहेको बताएका थिए। व्यक्ति र वंशको तानाशाहीसँग जुधेर लोकतन्त्र ल्याएको भन्दै उनले सबैप्रति समान भाव राखेर अघि बढ्नुपर्नेमा जोड दिएका थिए। अत्याचार, असमानता, विभेद अन्त्य गरेर अघि बढ्नुपर्ने भन्दै अध्यक्ष नेपालले जनताको विश्वास जित्न सक्नुपर्ने बताएका हुन्। कुराले मात्र जनताको मन जित्न नसक्ने भन्दै काम गरेर देखाउनु पर्ने बताएका छन्। त्यसका लागि दलहरूबीच, नेताहरूबीच छलफल हुनुपर्ने भन्दै संसदभित्र र संसद बाहिर रहेका दल र बुद्धिजीवीहरूबीच छलफल चलाउन प्रधानमन्त्री शेरबहादुर देउवालाई आग्रह गरेका उनले अन्यथा देशले समृद्धि हासिल गर्न नसक्ने बताएका थिए। सक्षम जनशक्ति र साधन स्रोत भए देशको समृद्धि सम्भव रहेको भन्दै उनले भ्रष्टाचारको अन्त्य नगरेसम्म देशले समृद्धि हासिल गर्न नसक्ने बताएका थिए। त्यसैगरी अर्को खबरतर्फ लागौँ आदरणीय दर्शकवृन्द। नेकपा मालेका महासचिव सिपी मैनालीले व्यवस्था बदलिए पनि जनताले अवस्था नबदलिएको बताएका छन्। आइतबार माओवादी केन्द्रको 8औं राष्ट्रिय महाधिवेशनको उद्घाटन समारोहलाई सम्बोधन गर्दै मैनालीले त्यस्तो बताएका हुन्। महाधिवेशनले पार्टीलाई नवजीवन प्रदान गर्नेछ। पटक पटक व्यवस्था बदलियो, अवस्था बदलिएन भन्दै मैनालीले निर्दोष जनताले झम्टिरहेको, जनता निकै असन्तुष्ट रहेको बताएका छन्। ठूला ठूला प्रश्नहरू माओवादी केन्द्रमाथि उठेको भन्दै उनले एउटा लक्ष्य प्राप्तिका लागि माओवादी अघि बढेको थियो, तर त्यो लक्ष्य प्राप्त भयो कि भएन भनेर प्रश्न समेत गरेका थिए। त्यसैगरी अर्को खबरतर्फ लागौँ आदरणीय दर्शकवृन्द। उदयपुरको चौदण्डीगढी नगरपालिका 5 सुन्दरपुरमा आइतबार बिहान टिप्परसँग मोटरसाइकल ठोकिँदा मोटरसाइकल चालक त्रियुगा नगरपालिका 1 जोगीदहका 26 वर्षीय गङ्गाराम चौधरीको मृत्यु भएको छ। सुन्दरपुरबाट फतेपुरतर्फ जाँदै गरेको प्रदेश नम्बर 102 001 क 3896 नम्बरको टिप्परलाई ओभरटेक गर्ने क्रममा स 10 प 8798 नम्बरको मोटरसाइकल आइतबार बिहान 9 बजे सोही टिप्परसँग ठोकिएको थियो। दुर्घटनामा चौधरीको घटनास्थलमै मृत्यु भएको प्रहरीले जनाएको छ। दुर्घटनामा घाइते भएकी मोटरसाइकलका पछाडि सवार 25 वर्षीय सङ्गीता चौधरीलाई उपचारका लागि फतेपुर अस्पताल पठाइएको छ। त्यसैगरी अर्को खबरतर्फ लागौँ आदरणीय दर्शकवृन्द। पश्चिम नवलपरासीमा पैदल हिँडिरहेका 4 जनालाई बसले ठक्कर दिँदा एकजनाको मृत्यु भएको छ भने 3 जना घाइते भएका छन्। आइतबार बिहान 5:45 बजे लु 2 ख 4055 नम्बरको बसले रामग्राम नगरपालिका 1 निला गेटमा पैदल हिँडिरहेका 4 जनालाई एकैसाथ ठक्कर दिएको थियो। बसको ठक्करबाट रामग्राम नगरपालिका 3 परासीकी 35 वर्षीय कमला रेग्मी मगरको परासी स्थित जिल्ला अस्पतालमा उपचारको क्रममा मृत्यु भएको प्रहरीले जनाएको छ। मृतक रेशमी नेपाल पत्रकार महासंघ पश्चिम नवलपरासीकी सचिव राजकुमार रेग्मीकी श्रीमती रहेकी छिन्। दुर्घटनामा घाइते भएका अन्य 3 जनाको उपचार जिल्ला अस्पतालमै भइरहेको र घाइते मध्ये एकजनाको अवस्था अझै गम्भीर रहेको प्रहरीले जनाएको छ। त्यसैगरी अर्को खबरतर्फ लागौँ आदरणीय दर्शकवृन्द। नेकपा माओवादी केन्द्रको 8औं राष्ट्रिय महाधिवेशनमा सहभागी हुन एमाले महासचिव शङ्कर पोखरेल प्रज्ञा भवन पुगेका थिए। काठमाडौँको प्रज्ञा भवनमा आइतबारबाट उद्घाटन सत्र सुरु गरिएको महाधिवेशनको सफलताको शुभकामना दिन उनी सहभागी भएका हुन्। उनले एमाले अध्यक्ष केपी शर्मा ओली नियमित कार्यक्रमको सिलसिलामा राजधानी बाहिर रहेको हुँदा अध्यक्ष ओलीको नेतृत्व गर्दै आफू आएको समेत बताएका थिए। सो कार्यक्रममा काङ्ग्रेस सभापति तथा प्रधानमन्त्री शेरबहादुर देउवा, नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल, जनता समाजवादीका अध्यक्ष उपेन्द्र यादव, राप्रपाका महामन्त्री कुन्ती शाही, नेकपा क्रान्तिकारी माओवादीका सिपी गजुरेल लगायतका नेताहरू महाधिवेशनमा सहभागी भएका थिए। आइतबारबाट सुरु भएको महाधिवेशन बिहिबारसम्म चल्ने माओवादीले जनाएको छ। त्यसैगरी अर्को खबरतर्फ लागौँ आदरणीय दर्शकवृन्द। पछिल्लो 24 घण्टामा नेपालमा 219 जनामा कोरोना संक्रमण पुष्टि भएको छ भने थप 2 जनाको मृत्यु भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार देशभरका विभिन्न प्रयोगशालाबाट 9677 जनामा गरिएको PCR र एन्टिजेन परीक्षणबाट गरी 219 जनामा कोरोना संक्रमण पुष्टि भएको। त्यसैगरी पछिल्लो 24 घण्टाको अवधिमा 283 जनामा कोरोना संक्रमित बिरामीहरू संक्रमण मुक्त भएका छन्। हाल देशभरमा 4998 जनाभन्दा बढी सक्रिय संक्रमितहरू रहेका छन् भने नेपालमा हालसम्म कोरोना भाइरसबाट मृत्यु हुनेहरूको कुल सङ्ख्या 11,585 भन्दा बढी पुगिसकेको छ। त्यसैगरी अर्को खबरतर्फ लागौँ आदरणीय दर्शकवृन्द। नेकपा माओवादी केन्द्रको महाधिवेशनमा चिनिया जनक्रान्तिका नेता माओ सेतुङलाई उच्च प्राथमिकता दिएको छ। मञ्चमा माओको ठूलो तस्बिर राखिएको छ। उद्घाटनमा माओको तस्बिरमा अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले माल्यार्पण समेत गरेका थिए भने जनार्दन शर्माले माओको चर्चा गरेका थिए। माओको जन्मदिन पारेर माओवादी केन्द्रले महाधिवेशन आयोजना गरेको माओको जन्म 26 डिसेम्बर सन् 1893मा भएको थियो। त्यसैगरी अर्को खबरतर्फ लागौँ आदरणीय दर्शकवृन्द। श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री कृष्ण कुमार श्रेष्ठसँग नेपालका लागि गणतन्त्र सिसेल्सका राजदूत थोमस सेल्भी पिल्लेले शिष्टाचार भेट गरेका छन्। आइतबार मन्त्रालयमा भएको भेटमा उनीहरूबीच नेपाल र सिल्सेसको द्विपक्षीय हित र आपसी सम्बन्धबारे छलफल भएको मन्त्रालयले जनाएको छ। नेपाली कामदार सिल्सेसमा वैदेशिक रोजगारीका लागि पठाउन नेपाल सकारात्मक रहेको बताउँदै मन्त्री श्रेष्ठले द्विपक्षीय श्रम समझदारी MOU का लागि तयारी अघि बढाइने बताएका छन्। मन्त्री श्रेष्ठले नेपालबाट वार्षिक कति कामदार लैजाने, कस्तो खालको सिप तालिम आवश्यक पर्दछ, न्यूनतम योग्यता र भाषागत क्षमताका साथै न्यूनतम पारिश्रमिक लगायत सेवा सुविधाका बारेमा छलफल गरी द्विपक्षीय श्रम समझदारी MOU गर्न सकिने बताएका थिए। कामदार छनौट, रोजगारी र स्वदेश फिर्ता लगायत विषयमा दुवै देशका उच्च पदाधिकारी समूहले संयुक्त समिति गठन गरी टुङ्गो लगाउन उपयुक्त हुने मन्त्री श्रेष्ठले बताएका थिए। साथै राजदूत पिल्लेले सिल्सेस सरकार सुरक्षा गार्ड बाहेक अन्य क्षेत्रमा पनि नेपाली कामदारहरू लैजान इच्छुक रहेको बताएका थिए। त्यसैगरी अर्को खबरतर्फ लागौँ आदरणीय दर्शकवृन्द। नेपाली काङ्ग्रेसको महाधिवेशन र साथै प्रदेशको अधिवेशन गरेर निर्वाचन आयोगमा दल दर्ता गराएको छ। आयोगका प्रवक्ता शालिग्राम शर्मा पौडेलले संविधानको धारा 261 बमोजिम निर्वाचनका निम्ति निर्वाचन आयोगले तोकेको ढाँचामा संघीय कानुन बमोजिम नेपाली काङ्ग्रेसले शनिबार आयोगमा दल दर्ता गराएको जानकारी दिएका हुन्। आसन्न राष्ट्रिय सभा निर्वाचनका लागि पुस 10 मा काङ्ग्रेसले दल दर्ता गराएको हो। प्रवक्ता पौडेलका अनुसार शनिबार दिउँसो 14औं महाधिवेशनबाट निर्वाचित संघीय प्रदेश समावेशी कार्य समितिको नयाँ कार्यसूची काङ्ग्रेसले आयोगमा बुझाएको छ। दल दर्ता भएसँगै पार्टीको संशोधित विधान र वार्षिक लेखा परीक्षणको प्रतिवेदन पनि काङ्ग्रेसले आयोगमा बुझाएको छ। त्यसैगरी अर्को खबरतर्फ लागौँ आदरणीय दर्शकवृन्द। बैतडीको दक्षिणी पूर्वी पर्चौरी नगरपालिकाको मल्लादेही र कोटिलामा फलाम खानीको सम्भाव्यता अध्ययन सुरु गरिएको छ। खानी तथा भूगर्भ विभागले फलाम खानीको अध्ययन सुरु गरिएको केही वर्ष अघिसम्म स्थानीयले खानीबाट फलाम निकालेका थिए। उक्त ठाउँमा स्थानीय स्रोत साधन प्रयोग गरी फलाम निकालिएको 500 भन्दा बढी खाल्डाहरू अहिले पनि रहेका छन्। 8 देखि 10 मिटर गहिराईमा रहेको खाडलमा फलाम निकाल्न छाडेपछि फलाम खानी ओझेलमा रहेको थियो। पर्चौडी नगरपालिकाको वडा नम्बर 7 र 8 मा पर्ने कालीढुङ्गा र घरकट्यामा रहेको फलाम खानीको भूगर्भविदहरूको टोलीले सम्भाव्यता अध्ययन सुरु गरिसकेको र खानी तथा भूगर्भ विभागका सिनियर डिभिजनल जियोलोजिस्ट ठाकुर कडेलले जानकारी दिएका छन्। त्यसैगरी अर्को खबरतर्फ लागौँ आदरणीय दर्शकवृन्द। नेकपा माओवादी केन्द्रकी स्थायी कमिटी सदस्य पम्फा भूषालले समाजवाद नै अहिले पार्टीको मुख्य उद्देश्य भएको बताएकी छिन्। उनले अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले समाजवाद उन्मुख प्रतिवेदन तयार गरेको भन्दै त्यसमाथि गहन छलफल भइरहेको बताएकी हुन्। प्रज्ञा प्रतिष्ठानमा जारी पार्टीको 8औं महाधिवेशन उद्घाटन समारोहलाई स्वागत मन्तव्य राख्दै उनले समाजवादको आधार तयार पार्दै समाजवादी राज्य बनाउन वैचारिक राजनीतिक ढङ्गबाट केन्द्रित भएर महाधिवेशन गर्ने बताएकी हुन्। समाजवादको कार्यदिशा तय गरेर कार्यान्वयन गर्ने र पार्टीलाई जीवन्त बनाउने प्रयास स्वरूप महाधिवेशन भएको बताउँदै नेत्री भूषालले विगत र वर्तमानको समीक्षा गरेर भावी रणनीति तयार गर्दै मौलिक समाजवाद निर्माण गर्दै त्यसको कार्यदिशा बनाउने महाधिवेशनमा आफूहरूले गरेको बताइन्। नेत्री भूषालले टोलदेखि वडा, पालिका, प्रदेश र राष्ट्रिय सम्मेलनका लागि प्रतिनिधि चयन गरे पश्चात अन्तिम समयमा राष्ट्रिय सम्मेलनलाई महाधिवेशनमा परिणत गरेको बताइन्। त्यसैगरी अर्को खबरतर्फ लागौँ आदरणीय दर्शकवृन्द। राष्ट्रपति विद्यादेवी भण्डारीले प्रथम राष्ट्रिय ज्येष्ठ नागरिक दिवसका अवसरमा विभिन्न क्षेत्रमा योगदान दिने व्यक्तित्वलाई अभिनन्दन गरेका छन्। समाज कल्याण परिषद राष्ट्रिय ज्येष्ठ नागरिक कोषले आइतबार शीतल निवासमा आयोजना गरेको समारोहमा वाङ्मय शताब्दी पुरुष सत्यमोहन जोशी सहितका व्यक्तित्वलाई अभिनन्दन गरेका हुन्। अभिनन्दित हुनेमा वरिष्ठ पत्रकार भैरव रिसाल, कृष्ण ताम्राकार, अर्थविद हिमालय शमशेर राणा, शिक्षासेवी नानीमैया श्रेष्ठ, साहित्यकार भद्रकुमारी घले, कलाकार कालु कुमाले र वीरगञ्ज महानगरपालिकाका उपप्रमुख शान्ति कार्की रहेका छन्। त्यसैगरी विभिन्न क्षेत्रबाट ज्येष्ठ नागरिकका लागि सेवा दिने कलाकार मदन दास श्रेष्ठ, पूर्व सचिव कृष्णहरि बास्कोटा र पूर्व राष्ट्रसेवक मोहन बहादुर केसी, सामाजिक कार्यकर्ता प्रकाश गौतम, खेमराज उपाध्याय, बालकृष्ण थापा मगर र जोगबहादुर महर्जनलाई सम्मानित गरिएको थियो। त्यसैगरी अर्को खबरतर्फ लागौँ आदरणीय दर्शकवृन्द।
आम हडतालको उल्लङ्घन गरेको भन्दै पूर्व पश्चिम राजमार्ग अन्तर्गत सिराहाको चौहरवामा सिके राउत नेतृत्वको जनमत पार्टीका कार्यकर्ताले ट्रकमा आगजनी गरेका छन्। ना 5 ख 5522 नम्बरको ट्रकमा जनमतका कार्यकर्ताहरूले आगो लगाएको हुन्। प्रहरीले वरुण यन्त्र प्रयोग गरेर आगो नियन्त्रणमा लिए पनि ट्रक क्षतिग्रस्त भएको थियो। ट्रकमा आगजनीपछि अवस्था तनावग्रस्त बनेको थियो। आइतबार बिहान आम हडतालको उल्लङ्घन गरेको भन्दै जनमत पार्टीका कार्यकर्ताहरूले मिर्चैया गोल बजारमा दर्जनौं सवारी साधनहरू तोडफोड गरेका थिए। आम हडतालका कारण सिराहामा यातायात, शैक्षिक संस्था, उद्योग कारखाना र बजार ठप्प हुँदै आएको छ। सिराहाको औराही गाउँपालिकाको गहुँको बिउ लुटेको भन्दै 4 जनामाथि मुद्दा दर्ता गराएको र प्रहरीले एकजनालाई पक्राउ गरेको विरोधमा जनमत पार्टीले आन्दोलन घोषणा गरेको छ। त्यसैगरी अर्को खबरतर्फ लागौँ आदरणीय दर्शकवृन्द। प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराको राजीनामा माग गर्दै नेपाल बार एसोसिएसनले आफ्नो आन्दोलन जारी राखेको छ। आइतबार पनि सर्वोच्च अदालत परिसरमा बारले प्रधान न्यायाधीश जबराको राजीनामा माग गर्दै आन्दोलन गरेको। आन्दोलनपछि सञ्चारकर्मीहरूसँग बोल्दै बारका अध्यक्ष चण्डेश्वर श्रेष्ठले स्वतन्त्र र स्वच्छ न्यायपालिकाका मानवाधिकारको मेरुदण्ड भएकोले न्यायपालिकाभित्र विकृति विसङ्गति हुन नहुने बताएका हुन्। न्यायपालिकाभित्र विकृति विसङ्गति तथा अनियमितता, भ्रष्टाचार र बिचौलियाहरूको प्रवेश पाएको र प्रभाव बढ्दै गएको कारण न्यायपालिकाको स्वतन्त्रतामाथि गम्भीर प्रहार भएको उनको भनाइरहेको छ। न्यायपालिकाको स्वतन्त्रता, स्वच्छता, निष्पक्षता, जवाबदेहिता कायम गर्न र न्यायमा सबैको समान सुनिश्चितता गर्न न्यायपालिकाभित्रको अनियमितता, भ्रष्टाचार एवं बिचौलिया अन्त्य गर्नका लागि आवश्यक कदम चाल्न श्रेष्ठले सम्बन्धित सबैको ध्यान आकर्षण गराएका छन्। त्यसैगरी अर्को खबरतर्फ लागौँ आदरणीय दर्शकवृन्द। गृहमन्त्री बालकृष्ण खानले केन्द्रीय सुरक्षा समितिको बैठक आह्वान गरेका छन्। आइतबार अपराह्न 3 बजे सिंहदरबारमा बस्ने गरी बैठक आह्वान गरिएको गृहमन्त्रीको अध्यक्षतामा बस्ने बैठकमा आन्तरिक सुरक्षाको परिस्थितिबारे छलफल हुने बताइएको छ। केन्द्रीय सुरक्षा समितिका गृह मन्त्रालयका सचिव टेकनारायण पाण्डे, नेपाली सेनाका एकजना रथी, नेपाल प्रहरी र सशस्त्र प्रहरीका महानिरीक्षक, राष्ट्रिय अनुसन्धान विभागका प्रमुख, मन्त्रालयका शान्ति सुरक्षा महाशाखाका प्रमुख रहनेछन्। त्यसैगरी अर्को खबरतर्फ लागौँ आदरणीय दर्शकवृन्द। चिकित्सा शिक्षा सुधार अभियन्ता डाक्टर गोविन्द केसीले बीपी प्रतिष्ठान धरानमा भ्रष्टाचारमा मुसिएका पदाधिकारीहरूलाई तत्काल बर्खास्त गर्न सरकारलाई आग्रह गरेको छ। डाक्टर केसीले आइतबार प्रेस विज्ञप्ति जारी गर्दै कर्मचारीलाई तत्काल बर्खास्त गरी न्यायिक छानबिन आयोग बनाएर छानबिन सुरु गर्न आग्रह गरेका हुन्। प्रधानमन्त्री शेरबहादुर देउवाले सार्वजनिक पदमा हुने स्वार्थको द्वन्द्व रोक्न कानुन बनाउने तथा प्रतिष्ठानहरूमा पदाधिकारी नियुक्तिका लागि मापदण्ड बनाउने जस्ता दीर्घकालीन सुधारका कामहरूमा प्रतिबद्धता पूरा नभएकाले सुशासनको प्रक्रिया नै अवरुद्ध भएको पनि विज्ञप्तिमा उल्लेख गरिएको छ। डाक्टर केसीले अवैध रूपमा आन्तरिक शुल्क असुली गर्ने मेडिकल कलेजहरूको सम्बन्धमा खारेजी गर्न र सिटिभिटीको उपाध्यक्ष खगेन्द्र प्रसाद अधिकारीलाई पनि तत्काल बर्खास्त गर्न माग गरेका छन्। त्यसैगरी अर्को खबरतर्फ लागौँ आदरणीय दर्शकवृन्द। भारतको बिहार स्थित एक चाउचाउ उद्योगमा विस्फोट हुँदा कम्तीमा 6 जना कामदारको मृत्यु भएको छ। आइतबार बिहान मुजफ्फरपुर स्थित एक चाउचाउ उद्योगमा बोइलर इन्धन वा पानी तताउने करेन्ट विस्फोट भएको अधिकारीहरूले बताएका छन्। विस्फोटमा परी कम्तीमा 6 जना कामदारको मृत्यु भएको र दर्जनभन्दा बढी घाइते भएको भारतीय सञ्चार माध्यमहरूले जनाएको छ। विस्फोट निकै ठूलो भएका कारण 5 किलोमिटरसम्म आवाज सुनिएको थियो। विस्फोट लगत्तै आगो नियन्त्रणका लागि 5वटा दमकल परिचालन गरिएको हिन्दुस्तान टाइम्सले जनाएको छ। विस्फोटका कारण नजिकैका संरचनामा समेत क्षति पुगेको समाचारमा उल्लेख गरिएको छ। यो खबर तयार पार्दासम्म घटनाबारे पूर्ण विवरण आइ नसकेका कारण मृतकको संख्या बढ्न सक्ने पनि अधिकारीहरूले बताएका छन्। त्यसैगरी अर्को खबरतर्फ लागौँ आदरणीय दर्शकवृन्द। महोत्तरीमा किशोरीलाई जबरजस्ती करणी गरेको आरोपमा प्रहरीले एकजनालाई पक्राउ गरेको छ। जिल्लाको बर्दिवास नगरपालिका 9 पशुपति नगरबाट 14 वर्षीय किशोरीलाई जबरजस्ती करणी गर्न खोजेको आरोपमा सोही नगरपालिका वडा नम्बर 7 मनहरीपुराका किशोरलाई पक्राउ गरेको इलाका प्रहरी कार्यालय बर्दिवासले जनाएको छ। घाँस काट्ने क्रममा बालिकालाई करणी गर्न खोजेको परिवारले मौखिक उजुरीको आधारमा उक्त किशोरलाई पक्राउ गरेको हो। तर अहिलेसम्म पीडित पक्षले लिखित जाहेरी भने दिएको छैन। जाहेरी प्राप्त नभएसम्म आरोपित किशोरको पहिचान खुलाउन नमिल्ने भन्दै प्रहरीले उनको पहिचान गोप्य नै राखेको छ। किशोरलाई इलाका प्रहरी कार्यालय बर्दिवासले नियन्त्रणमा लिएको र जाहेरी प्राप्त भएपछि थप अनुसन्धान अगाडि बढाउने इलाका प्रहरी कार्यालय गौरी डाँडाले जनाएको छ। त्यसैगरी अर्को खबरतर्फ लागौँ आदरणीय दर्शकवृन्द। शनिबारसम्म राष्ट्रिय सम्मेलन भनिरहेको नेकपा माओवादी केन्द्रले एकाएक सम्मेलनलाई महाधिवेशनमा परिणत गरेको छ। शनिबार मात्रै माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले केही नेतासँग सल्लाह गरेर सबै प्रक्रिया पूरा भएकाले राष्ट्रिय सम्मेलनलाई महाधिवेशनमा परिणत गर्ने निर्णय गरेका हुन्। शनिबार बसेको स्थायी समितिको बैठकमा अध्यक्ष प्रचण्डले नै राष्ट्रिय सम्मेलनलाई महाधिवेशनमा परिणत गर्ने निर्णय भएको जानकारी गराएका थिए।
उनले पार्टीको महाधिवेशनको सम्पूर्ण प्रक्रिया पूरा गरिएकाले राष्ट्रिय सम्मेलनलाई महाधिवेशनमा रूपान्तरण गर्न लागि आइतबार बिहान बसेको केन्द्रीय समितिको बैठकमा समेत जानकारी गराएका थिए। माओवादी केन्द्रको 8औं राष्ट्रिय महाधिवेशन बिहिबारसम्मका लागि हुनेछ। त्यसैगरी अर्को खबरतर्फ लागौँ आदरणीय दर्शकवृन्द। नेकपा माओवादी केन्द्रको 8औं राष्ट्रिय महाधिवेशन उद्घाटन हुन केही समय बाँकी रहँदा नेता तथा कार्यकर्ताहरू कार्यक्रम स्थल प्रज्ञा भवन पुगेका थिए। करिब 2000 जना सहभागी हुने उद्घाटन समारोहमा महाधिवेशनमा सहभागी हुने प्रतिनिधि, पार्टीका अन्य नेता तथा कार्यकर्ताहरू, विभिन्न दलका प्रतिनिधिहरू गरेर नेताहरू उपस्थित भएका थिए। उद्घाटन काठमाडौँको प्रज्ञा भवनभित्र भएको थियो भने बाहिर भने कार्यक्रम प्रत्यक्ष देखाउन डिस्प्लेको व्यवस्था गरिएको थियो। महाधिवेशन स्थलमा प्रतिनिधिहरू विभिन्न गीतमा विभिन्न सांस्कृतिक वेशभूषामा सजिएर नाचगान गर्दै रमाइरहेका थिए। त्यसैगरी अर्को खबरतर्फ लागौँ आदरणीय दर्शकवृन्द। सुदूरपश्चिम प्रदेशको अस्थायी राजधानी धनगढीमा कक्षा 10 मा अध्ययनरत 4 विद्यार्थीले बनाएको बिजुलीबाट चल्ने सवारी साधन सडकमा गुडाएका छन्। एक्सिस विद्या आश्रममा अध्ययनरत विद्यार्थीहरूले 4 पाङ्ग्रे कार निर्माण गर्दै आइतबार धनगढीको सडकमा गुडाएर प्रदर्शन गरेका हुन्। सार अल्फा नाम दिएको उक्त विद्युतीय कार ऋषिकेश थापा, आदित्य जोशी, सक्षम रेग्मी र रोहित एरले कोरोना भाइरसको महामारीको दोस्रो लहरको समयमा स्थानीय प्रशासनले निषेधाज्ञा लगाएको बेलामा बनाएका थिए। करिब 1.5 लाख रुपैयाँ खर्च गरेर बनाएको उक्त कार बनाउन 4 महिना लागेको ऋषिकेश थापाले बताएका छन्। खाली समयको सदुपयोग गरौँ भन्ने उद्देश्यहरूमा आफूहरू कार निर्माणमा जुटेको भन्दै थापाले घर परिवार र विद्यालयको सहयोगले सफल भएको बताएका छन्। उक्त कारको लोड क्षमता 7 क्विन्टल रहेको छ। त्यसलाई अन्य गाडीहरू जस्तै बजारमा ल्याउने गरी काम भइरहेको बताइएको छ। त्यसैगरी आजको अन्तिम खबरतर्फ लागौँ आदरणीय दर्शकवृन्द। अछाममा विद्यालयमा पानीको अभाव हुँदा विद्यार्थीहरूलाई शौचालय प्रयोग गर्न समस्या भएको छ। जिल्लाको मंगलसैन नगरपालिका 9 स्थित मंगला नेरा मावि ओली गाउँमा अध्ययनरत विद्यार्थीहरूले विद्यालयमा खानेपानीको अभावका कारण शौचालय प्रयोग गर्न समस्या भोग्नु परेको बताएका छन्। नियमित विद्यालयमा आउने विद्यार्थीहरूले खानेपानीको उचित व्यवस्था नहुँदा शौचालय प्रयोग गर्न समस्या भइरहेको बताएका छन्। यौन तथा प्रजनन स्वास्थ्य अधिकार र बृहत यौनिकता शिक्षा सम्बन्धी भएको सार्वजनिक सुनवाई कार्यक्रममा सहभागी किशोरले महिनावारी हुँदा विद्यालयबाट प्रदान हुने सेनिटरी प्याडले नियमित विद्यालय आउने वातावरण बने पनि शौचालय र पानीको व्यवस्था नहुँदा समस्या रहेको बताएका छन्। विद्यालयमा 4वटा धारा र 6वटा शौचालय भए पनि धारामा पानीको अभावका कारण शौच गर्न र किशोरीलाई महिनावारी भएको समयमा प्याड फेर्न र शौच गर्न विद्यालयको पछाडि झाडीमा जानुपर्ने बाध्यता रहेको बताएका छन्। हवस् त दर्शकवृन्द, आजको लागि खबरहरूको सिलसिला यति नै। भोलि पुनः उपस्थित हुने नै छौँ। तबसम्मको लागि बिदा दिनुहोला। धन्यवाद।